कोशी प्रदेशमा अंग्रेजी नयाँ वर्ष मनाउनकै लागि यसपटक भारतबाट 582वटा भारतीय सवारी साधन नेपाल प्रवेश गरेका छन्। भारतको बिहारमा मदिरा बिक्री वितरणमा रोक लगाइएका कारण उनीहरू मदिरा सेवनसँगै नयाँ वर्ष मनाउन बुधबार जनवरी 1 तारिकमा नेपाल प्रवेश गरेका हुन्। नयाँ वर्ष मनाउन विराटनगरको सीमावर्ती बजार रानी, झापाको काँकडभिट्टा, इलामको पशुपति नगर, सुनसरीको भन्टाबारी हुँदै इलामको फिक्कल, कन्याम, धनकुटाको भेरेटार, हिलेसम्म पनि पर्यटक पुगेको प्रहरीको दावी छ। यस्तै विराटनगर, इटरी तथा काँकडभिट्टा, दमक, बिर्तामोडका बजारमा पनि भारतीय नागरिकहरूको चहलपहल बढेको छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
Traffic प्रहरी कार्यालय इटरीले दिएको जानकारी अनुसार सुनसरीबाट सबैभन्दा धेरै 400वटा भारतीय सवारी साधन नेपाल भित्रिएका छन्। यस्तै मोरङबाट 139, झापाबाट 22 र इलामबाट 21वटा सवारी साधन नेपाल भित्रिएको हो। कोशी ब्यारेजमा पूर्णिमाको दिन ठूलो मेला लाग्ने भएकाले पनि भारदह, मदवापुर लगायतका स्थानहरूमा आफ्ना आफन्तको घरमा सोमबारदेखि नै भारतबाट पाहुना आएर बसेका छन्। कतिपयले बिहारमा मदिरा पिएको अवस्थामा प्रहरीको फन्दामा परे कारबाही हुने डरले पश्चिम बङ्गालको सिलगढीको पानीट्याङ्की हुँदै बिर्तामोड, मूलघाट सहित इलामको होटलहरूमा बास बसेर नयाँ वर्ष मनाएका छन्। 2024को अन्तिम दिन 31 डिसेम्बर मंगलबार मात्रै विराटनगरको रानी नाका हुँदै 126वटा भारतीय पर्यटक चढेको गाडी रानी नाका हुँदै नेपाल भित्रिएको छ। नयाँ वर्षलाई लक्षित गर्दै मोरङ प्रशासनले गीत गजलसहित होटलहरूलाई राति 12 बजेसम्म सञ्चालन गर्न छुट दिएको थियो। अन्य दिन राति 10 बजेसम्म मात्र सञ्चालन गर्न अनुमति प्रदान गरेको थियो।